स्क्रिनिङ, अरू सिम्टमहरू स्क्रिनिङ गरेर पनि एक्टिभ टिबी छ कि ल्याटेन्ट टिबी छ कि होइन, त्यो खालको टिबीहरू कस्तो खालको छ भनेर चाहिँ हामीले चाहिँ सेवा पुऱ्याउन सक्छौँ कि भनेर हामी चाहिँ आएको छौँ।
तिलोत्तमा नगरपालिका, आनन्दवन स्वास्थ्य चौकी तिलोत्तमा-६ रूपन्देही। धन्यवाद।
कार्यक्रममा रहेका छौँ। यस वडा अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रमको आज लगभग अन्तिम चरणमा आइरहेका छौँ। यस कार्यक्रम हामीले गत वर्ष पनि गरेका थियौँ र भने यस वर्षको सुरुवात हामीले 2081 पुसको 25 गतेबाट गरेका थियौँ भने आज हामी लगभग अन्तिम चरणमा आइरहेका छौँ। यस वडाभित्र विशेष भौतिक विकासका साथसाथै मानवीय विकास पनि त्यतिकै जरुरी हुन्छ भन्ने उद्देश्यले वडा अध्यक्षज्यूले ल्याउनु भएको यस ज्येष्ठ नागरिक सँग निःशुल्क स्वास्थ्य शिविर जाँच कार्यक्रममा यहाँ हाम्रा ज्येष्ठ आमा बुबाहरूले सेवा लिनुहोला भन्ने लिइराख्नु भएको छ र यस सेवा लिँदै गर्दा यहाँहरूको के छ आफ्नो जिज्ञासा, आफ्नो भनाइ, कतिको लाभ, कतिको प्रभावकारी भएको छ, यहाँहरूले यो पनि आफ्नो कुरा राख्नुहोला भन्दै आज यस सेवा लिने क्रममा हाम्रा वरिष्ठ डाक्टरहरूबाट भरपुर तरिकाले सेवा लिनुहोला भन्ने पूर्ण विश्वास राख्दै यस कार्यक्रमलाई मा सेवा दिन पाल्नुभएका हाम्रा डाक्टर साहब, वरिष्ठ डाक्टर साहबहरू लगायत हाम्रो Birat Nepal medical trust critic project Rupandehi टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै कार्यक्रम गरेको महसुस चाहिँ हामीलाई भएको, त्यसबाट कति लाभ लिनुभयो भन्ने कुरा यहाँहरूबाटै पछिल्लो समय हामीलाई सुझावको रूपमा आउनेछ। डाक्टर साहबले पनि भनिसक्नुभयो, हामीले बर्खाको समयमा पनि साथमा साथ दिएर काम गरेका छौँ र यो गर्मीको यस्तो यो प्रचण्ड गर्मी छ, 5 मिनट पनि हामीले यो भूभागमा बसेर बस्न सकेको अवस्था छैन। त्यसैले गर्दा यहाँहरूलाई मैले धेरै कुरा नराखिकन आगामी वर्ष पनि यहाँहरूको माग भयो हो यो कार्यक्रम राम्रो छ, यो कार्यक्रम राख्नुपर्छ भनेर यस आनन्दवन स्वास्थ्य चौकीलाई र वडालाई यहाँहरूले अनुरोध गर्नुभयो, सुझाव दिनुभयो भने पक्कै पनि आगामी वर्ष यो कार्यक्रम राख्नका लागि हामीलाई सहज हुनेछ। थोरै गुनासो चाहिँ वडाबाट आएकै छ, यहाँहरूलाई मैले भन्नै पर्छ। जसरी यसरी हामीले लगानी गरिसकेपछि अहिले सरले पनि भनिसक्नुभयो यो पक्कै निःशुल्क भनेर होइन, पैसा लगानी काहीँ न काहीँबाट भएकै छ। त्यो भएको हुनाले यहाँहरूलाई मात्र यो ठाउँबाट दिने सेवा मात्र निःशुल्क हो। यो कार्यक्रम गर्नलाई चाहिँ बजेट खर्च भएकै छ। जति हामीले योजना अनुसार चाहिँ बजेट छुट्याइयो, जसरी सेवा लिन आउनुपर्ने थियो त्यो सेवामा चाहिँ अलिकति सङ्ख्यात्मक रूपमा कमी हो या स्वस्थ भएर नागरिकहरू नआउनु भयो हो या हामीले दिएको सेवा चाहिँ गुणस्तर नभएर हो भन्ने कुरामा हामी चाहिँ अब आउने दिनमा त्यसलाई मूल्याङ्कन गरेर आगामी वर्ष त्यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसपछि छातीको एक्सरेको जाँच, पिसाब, रगतको जाँचहरू हुनेछ र यो पनि म भन्न चाहन्छु, सायद नेपालका धेरै ठाउँहरूमा यो कार्यक्रम छैन जो फिल्डमा गएर इसिजी जाँच आनन्दवन स्वास्थ्य चौकी एवं तिलोत्तमा नगरपालिकाले मात्र दिन सकेको छ। यो कुरो यहाँहरूले चाहिँ रेकर्डमा भन्न सक्नुहुनेछ। वर्षको लागि यो नगर अस्पताल कसरी सञ्चालन गर्न सकिन्छ त्यसको लागि यहाँहरूले एकदमै पहल कदमी यहाँहरूले सुझाव दिनुहुनेछ। त्यसको लागि हामी चाहिँ तत्पर पनि छौँ र मन्त्रालयले अस्ति मात्रै बजेट तथा कार्यक्रममा पनि आइसकेको थियो स्वास्थ्य मन्त्रालय अन्तर्गत उसले भनेको छ कि स्थानीय तहमा आउने अस्पतालहरू स्थानीय तहले नै केही रूपमा आफ्नो जिम्मेवारी लिएको खण्डमा चलाउन सकिन्छ, माथिबाट सबै दिन सकिँदैन भन्ने कुराहरू व्यक्त गरिसकेको छ। त्यो भएको हुनाले चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारभन्दा पनि अब हामी स्थानीय सरकार र यहीँका बासिन्दाहरू मिल्यो भने मात्रै यो नगर अस्पताल हामीले चलाउन सकिन्छ। आज हामीले थप सेवाको लागि अर्थोपेडिक अङ्कित भण्डारी डाक्टर साहबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमलाई हामीले यहाँहरूले सूचनामा पनि देखिसक्नु भएको थियो, हामीले छातीको एक्सरे, जो बिरामीलाई चाहिँ छातीको एक्सरे गर्नुपर्ने छ, जसलाई विभिन्न रोगहरू पत्ता लगाउनको लागि सहज हुन्छ भन्ने कुरो डाक्टर साहबहरूले हामीलाई सुझाव दिनुभयो। त्यसैको आधारमा चाहिँ Birat Nepal medical trust critic project BNMT नेपालबाट पाल्नुहुने विवेचना पाण्डे म्याम, त्यसै गरी प्रतिनिधि सर म्यामहरू, त्यसै गरी यस वडा 6 नम्बरका सदस्यज्यूहरू, यस 6 नम्बर वडाका टोल विकासका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, बुवा आमाहरू, यस आनन्दवन स्वास्थ्य चौकी कार्यक्षेत्रभित्र रहेर काम गर्नुभएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिदीज्यूहरू।
सम्पूर्ण स्वयंसेविका ज्यूहरू, यहाँ आउनुभएका सम्पूर्ण आमा बुवाहरू सबैमा हामी।
यो ज्येष्ठ नागरिक सम्बन्धी स्वास्थ्य कार्यक्रम हुँदैछ भनेर मलाई एउटा स्वास्थ्य कर्मीको रूपमा चाहिँ सामेल हुन अनुरोध आएको थियो। त्यसैलाई म स्वीकारेर विगत 6 महिनादेखि यस कार्यक्रममा लागेको छु। म आफै तिलोत्तमावासी भएको हिसाबले पनि आफ्नो नगरको नगरपालिकाको आमा बुवाको सेवामा सामेल हुन पाउँदा धेरै खुसी लागेको छ। मलाई याद छ, हामी गीता मन्दिरमा माघको बेलामा यो यस्तै कार्यक्रम चलाएको थियौँ, जहाँ चाहिँ टोपी लाएर जाडोमा बसेको थियौँ भने अहिले चाहिँ यो गर्मीमा पनि हामी आएको छौँ। यसमा के छ भन्दाखेरि यो एकदमै आवश्यक र एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा हो। यो वडा कार्यालयबाट बेला बेलामा ज्येष्ठ नागरिकको लागि भनेर छुट्याइने यस्तो किसिमको कार्यक्रम बजेटै छुट्याएर गर्नुभएको छ। यो एकदमै राम्रो कुरो हो र यसमा हामी जस्ता चिकित्सक सबैजना लाग्नै पर्छ र म एकदम लागेको छु। यो कार्यक्रममा सकि नसकी जसरी भए पनि हामीले राम्रो सफल पार्नको लागि धेरै कोसिस गरेका छौँ। यहाँ भएको कति अनुहार आमा बुवाहरू त हामीले नियमित रूपमा हेर्ने आमा बुवा नै हुनुहुन्छ, हेर्न पाउने प्लस गाउँमा गएर पनि हेर्न पाउँदाखेरि त्यो छुट्टै किसिमको बोन्डिङ आफ्नोपन हुँदो रहेछ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो र आगामीका वर्षमा पनि यस्ता किसिमको कुनै पनि किसिमको कार्यक्रम स्वास्थ्य सम्बन्धीकोमा म प्रत्यक्ष रूपमा लागेर सहयोग गर्न एकदम खुसी हुनेछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँहरूले पनि राम्रो सेवा लिनुहोला। सकेसम्म आफ्नो परिवारलाई पनि सरकारी कार्यालयमा, यही सरकारी स्वास्थ्य चौकीमा आएर उपचार गर्ने वातावरण मिलाइदिनु होला र सम्झाउनु होला। आज तपाईँहरूले भन्दै गर्दाखेरि निःशुल्क हो भनेर नआउनेहरू पनि वडा कार्यालयको तपाईँहरूले कर तिरेर जम्मा गरेको पैसाले हामीले औषधि किनेका छौँ भन्ने पनि नबिर्सनु होला, यो फ्रीमा चाहिँ होइन भन्दै धेरै नबोलिकन तपाईँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।